नमस्कार। ल सबैले नमस्कार गर्नु ल। नमस्कार।
आज के अरे नयाँ संवत्सरको प्रारम्भ, नवरात्रको प्रारम्भ भएको शुक्ल पक्षको प्रतिपदाका दिन हामीले स्वराज्य भागवतका सिद्धान्तको आधारमा आज हामीले नवरात्र पूजनसहित स्वराज्य पूजन गऱ्यौँ र यो पूजनमा जति सहभागी भयो यो पनि एउटा जन्म जन्मान्तरको पुण्यको कर्मै मान्नुपर्छ। यति राम्रो पवित्र काममा आज हामी सहभागी हुन पाइयो र पवित्र काममा सहभागी हुनु भनेको वास्तवमा पूर्वजन्मको कर्म नै हामी मान्दछौँ, त्यति एउटा पुण्यको कर्म हो। र यसमा र उपस्थित हुनुभएकोमा सबैलाई नमस्कार, साधुवाद। र अहिलेको यो कार्यक्रम चाहिँ हामीले भविष्यमा हामीले स्वराज्य पूजनको कार्यक्रम गर्दाखेरि यही क्रम बिहान पूजन र हवन, त्यसपछि चाहिँ प्रवचनका कुरो हामीले एउटा अङ्गको रूपमा राखेका छौँ र त्यही अङ्ग पुरा गर्न हामी गइरहेका छौँ। र यसै विषयमा जुन आज स्वराज्य भागवतको जुन भनेर पूजन गरियो, स्वराज्य मेलमिलाप भनेर जुन हामीले सङ्कल्पका साथ पूजन गरियो, यसको अवधारणाको विषयमा छोटकरी प्रकाश पार्छु। त्यसपछि चाहिँ वेदका विषयमा र स्वराजको चाहिँ ऋग्वेदमा भएका, शुक्ल यजुर्वेदमा भएका र भागवतमा भएका कुरोहरू चाहिँ गुरुको मुखारविन्दबाट यहाँ जानकारीमा आउँछ। जुन कुरो चाहिँ भविष्यमा यी हाम्रा प्रशिक्षार्थी बहिनीहरूलाई पनि भविष्यमा काम लाग्छ भने हामी उपस्थित हाम्रा सज्जनहरूबाट पनि हामीले यसका सुझावहरू पाउनेछौँ भन्ने लागेको छ। स्वराज्य भागवत सच्चिदानन्द रूपाय विश्वपत्तादिदेवे तापत्राय विनाशाय श्रीकृष्णाय नमो नमः।
आदि हेतवे विनाशाय श्रीकृष्णाय वयं नमः।
वास्तवमा यो जगतको उत्पत्ति, स्थिति र विनाशका कारक तथा आध्यात्मिक, आदिदैविक र आदिभौतिक तिनै प्रकारको तापको नाश गर्ने सच्चिदानन्द स्वरूप भगवान कृष्णलाई नमस्कार गर्दै स्वराज्य भागवतको कथा प्रारम्भ गर्दछु भनेर मैले आफ्नो अवधारणा चाहिँ लेखेको छु। र यो स्वराज्य भागवतको एउटा कथा चाहिँ किन ल्याउनु पर्यो भन्दा चाहिँ स्वराज्य चाहिँ अब एक त वेदमा लेखिया छ, आयत वामी चक्षसा मित्र वयम च सूर्य वेचिष्टे बहुपाय एतेमे स्वराज्य, विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहँ भन्ने ऋग्वेदको अवधारणाले आज पनि प्रजातन्त्र, राष्ट्रियता र समावेशितालाई सम्बोधन गर्दो रहेछ। यस्तो महान शब्द, यस्तो महान अवधारणा चाहिँ ऋग्वेदमा पाइनु र यसलाई चाहिँ पछि शुक्ल यजुर्वेदमा र भागवतमा चाहिँ यसको कथा पाइनुलाई एउटै क्रममा जोडिदिने मेरो प्रयासको स्वरूप यो स्वराज्य भागवत अवधारणा आएको हो। र भागवतमा चाहिँ वेत्रासुर वध, जुन भागवतको छैटौँ अध्यायमा आउँछ वेत्रासुर वध, वेत्रासुर राक्षसको जुन एउटा अत्याचारबाट देवतालाई र त्यति बेलाको त्यो भनौँ न विश्वलाई मुक्त दिन चाहिँ इन्द्र भगवान्ले चाहिँ जुन इन्द्र लगायत सम्पूर्ण देवताहरूले नारायणको स्तुति गरेपछि र नारायणको सुझाव अनुसारले दधीचीको हाडबाट बनाइएको वज्रबाट चाहिँ वेत्रासुरलाई नाश गरेपछि स्वराज्यको स्थापना पुनः गरेको भन्ने कथा भागवतमा पाइन्छ। यसरी स्वराज्यको कथा चाहिँ भागवतमा छ। मन्त्रहरू चाहिँ ऋग्वेद र शुक्ल यजुर्वेदमा छ। शुक्ल यजुर्वेदको पनि यो हामी रुद्री पढ्छौँ, त्यसको तेस्रो अध्यायमा जुन इन्द्र स्तुति छ, वास्तवमा त्यो इन्द्र स्तुति भनेको त्यही वेत्रासुरलाई वध गर्ने बेलामा इन्द्रलाई जुन देवताहरूले प्रार्थना गरेका छन् त्यही नै इन्द्र स्तुति वास्तवमा हाम्रो शुक्ल यजुर्वेदमा पनि रुद्रीमा पाइन्छ। र यही ऋग्वेदको कुरो, शुक्ल यजुर्वेदको कुरो र भागवतको कुरोलाई एक ठाउँ ल्याउँदाखेरि स्वराज्य भागवतको एउटा कथा बन्दो रहेछ। र त्यो कथाले चाहिँ जस्तो अहिले यहाँ नेपालमा पनि संविधान हिसाबले तीन तहको सरकार छ, यी तीन तहकै सरकारलाई पनि भोलिको दिनमा हामीले सुशासनमा, कानुनको शासनमा र प्रजातन्त्रको अवधारणामा अगाडि बढाउनु पर्यो भने यो स्वराज्य भागवतको अवधारणाले यो शासकीय स्वरूपलाई पनि एउटा स्थिर बनाउन, एउटा नागरिक समाजको तर्फबाट भन्ने भने खबरदारी गर्न पनि मद्दत पुग्दो रहेछ भन्ने हिसाबले मैले त्यसलाई पनि जोडेको छु। र अन्तमा चाहिँ जस्तो भागवतमा विभिन्न भक्तिका गीतहरू छन्, गोपी गीतहरू छन्, त्यस्तै एउटा गीत चाहिँ मैले हाम्रा मित्र महेश प्रसादजीले लेख्नु भएको छ मिलाप गीत। त्यो मिलाप गीतलाई पनि यसमा राखिदिएर स्वराज्य भागवतलाई चाहिँ मैले रसमय बनाएको छु। र त्यो मिलाप गीत पढेपछि चाहिँ मेरो भनाइ यहाँ टुङ्ग्याउँछु र गुरुले सुरु गर्नुहुन्छ। त्यो मिलाप गीतको बोलले नै वास्तवमा आजको दिनमा पनि मान्छेले मान्छे भएर अगाडि बढ्नलाई चाहिँ कसरी सोच्नुपर्छ भन्ने कुरो प्रस्ट्याउँदछ। चिन्मय जीवन स्वराज होस्, बान्धव दिल सधैँ साथ होस्, सतराग अनुराग होस्, मिलाप होस्, प्रेमलाप होस्। धरती रज उष्ण प्राणी जाति, सूर्य र चन्द्र खगोलमाथि, वसुधैव कुटुम्बकार होस्, मिलाप होस्, प्रेमलाप होस्। मनमय आँगन आलोक होस्, चेतन ज्योति सधैँ बास होस्, सृष्टि सार रस रास होस्, मिलाप होस्, प्रेमलाप होस्। यसरी यो मिलाप गीतलाई पनि हामीले स्वराज्य भागवतको एउटा अङ्ग बनाएका छौँ र यसको सङ्गीत पनि छ, युट्युबमा पनि हेर्न पाइन्छ। र अर्को दिन अर्कोचोटि चाहिँ हामीले कार्यक्रम गर्दा स्थानीय तहका अझ धेरै जनप्रतिनिधिलाई उपस्थित गराएर गर्नेछौँ भन्दै मेरो भनाइ टुङ्गाउँछु। र गुरुलाई चाहिँ आफ्नो आजको यो कार्यक्रम वेदको कुरो र हामीले जान्नुपर्ने कुरो चाहिँ अवगत गराइदिन अनुरोध गर्दछु।
धन्यवाद केशवजीलाई। ओ वाङ् मे मनसि प्रतिष्ठित मनो मे वाचे प्रतिष्ठित मा वीरवीर्म एधे वेदस्य माणिस्थ श्रुतं मे मा प्रहासेः अनेनाधीतेनाहोरात्रं सन्दधामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मावतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम्। ॐ गणानां त्वा गणपतिं हवामहे कविं कवीनामुपमश्रवस्तमं ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आन शृण्वन्नुतेभिः सीदसादनम्। वेद शिव शिवो वेद वेदाध्यायी सदा शिव तस्मात् सर्वप्रयत्नेन वेदमेकं सदा पठेत्। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं देवं आत्मबुद्धिप्रकाशं मोक्षर्वै शरणमहं प्रपद्ये। सर्वेभ्यो नमो नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पतिन् पञ्चैतान् संस्मरे नित्यं वेदवाणीं प्रवर्तयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हरये नमः परमात्मने नमः। अब गुरु र वेदको अनुमति लिएर म आफ्ना विचारहरू यहाँ स्वराज्यसँग सम्बद्ध विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्दछु र यहाँहरूभित्र रहेको चैतन्य शक्तिलाई सम्मान गर्दै सबै देवी देवताहरूलाई स्मरण गर्दै राष्ट्रदेव पशुपतिनाथलाई स्मरण गर्दै हाम्रा गुरु पूर्वज गुरुहरूलाई सम्मान गर्दै म स्वराज्यका विषयमा वर्णन व्याख्या विवेचना वैदिक हिसाबले पौराणिक हिसाबले र मेरो आफ्नो स्वगत हिसाबले जो मैले एउटा विचार आफूले एउटा सोच मनन चिन्तन गर्दा प्राप्त गरेको छु। अझै गहिरिएर घोत्लिएर त गइएको छैन, तथापि जति गइएको छ त्यसबारेमा मैले अलिकति टिपोट पनि गरेको छु। त्यसमै रहेर म केही विचारहरू प्रकट गर्दछु। अब यसमा मन्त्रमा म त्यति धेरै मन्त्रको व्याख्यातर्फ उन्मुख भइनँ। मैले मोटामोटी हामीले के बुझ्नुपर्छ भने संस्कृतमा शब्द र पद पदार्थको साह्रै महत्त्वपूर्ण स्थान हुन्छ। त्यो त्यसैले व्याकरण जन्मिएको हो। त्यो शब्दमा नै अथवा पदमा नै त्यसको गहिरो अर्थ लुकेको हुन्छ, त्यसैले त्यसको व्याकरणको महत्त्व हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ निरुक्त भन्छ, वेदमा पनि निरुक्त भन्छ, निशेषेण उक्त र व्युत्पत्ति भन्छ। व्युत्पत्तिले नै सबै कुरा स्पष्ट पार्न सकिन्छ। जस्तो हामीले ए ल जस्तो एउटा भनौँ न के भन्छ भने निरुक्तले दुहिता भनौँ भने छोरी भन्ने अर्थ हुन्छ। छोरी अर्थ किन भयो त भने दूरे हिता भवति इति दुहिता भन्छ। अनि द्वितीय वर इति देवर। हुन त अब अहिले समाजमा द्वितीय वरको त्यो चिन्तन अब हाम्रो समाजमा त्यस्तो छैन, तर शास्त्रीय हिसाबले भन्दा अब वर नभएमा दोस्रो वरको रूपमा अथवा दोस्रो चाहिँ एउटा प्रतिनिधिको रूपमा भने जस्तै गरेर यो शब्दको विग्रह गरेर हेर्दा हेर्नै पर्छ स्वराजमा त। अब स्व भनेको के हो त? स्व भनेको त आफूतिर फर्किनु पर्यो, आफूलाई चिन्नु पर्यो भनेपछि त अब के भयो त? त्यता अध्यात्म ज्ञानको पनि आवश्यकता पर्यो। आफूलाई चिन्ने भनेपछि त म को हुँ, किन आएँ, के गर्नुपर्छ, मेरो दायित्व, मेरो कर्म धर्म के हो, म कहाँ पुग्ने हो, मेरो उद्देश्य लक्ष्य अथवा मैले मानव जीवन कसरी किन पाएँ भन्ने कुरा यो स्वभित्र रहन्छ। त्यहीँबाट हामी अगाडि बढ्न सक्छौँ। अब खालि राज्य बाह्य रूपमा, राज्य भनेको पनि राजते, विराजते, प्रतिष्ठते भनेको प्रतिष्ठित हुन्छ, स्थिर भएर रहन्छ भन्ने अर्थमा चाहिँ यसको चाहिँ स्वको अथवा राज्यको अर्थ प्रष्ट हुन्छ अथवा राज्यभित्रको रहस्य चाहिँ हामीले बुझ्न सक्छौँ। अब यहाँ मैले टिपोट गरे अनुसारमा चाहिँ के छ भने दुईटा कुरो भेटाइएको छ विशेष गरेर। अब भागवत भन्दा पनि ऋग्वेदमै भेटिन्छ भने वेद नै प्रमुख हो भन्ने छ क्या, वेद पहिलो प्रमाण हो। हुन त भागवतको कथालाई पनि हामीले बुझ्नका लागि र वेदसम्म पुग्नका लागि भागवतको कथाबाट हामीले प्रवेश गरेर अगाडि बढ्यौँ भने ऋग्वेदीय विचार बुझ्न सक्छौँ भन्ने हिसाबले कथाको टुङ्ग्री पनि जो हो त्यो बुझ्नुपर्छ। बुझेपछि सहज हुन्छ वेदका वैदिक कुराहरू बुझ्नलाई। त्यसैले अब यहाँ मैले चाहिँ के उ गरेँ भने आफू प्रकाशमान भई अर्कालाई प्रकाशित गर्ने, यो चाहिँ सिद्धान्त हो। पहिले आफू चाहिँ प्रकाशित हुनु पर्यो, म को हुँ, के हुँ, कस्तो छु, अथवा ममा के कति कमजोरी छन्, अथवा मैले चाहिँ के पूर्ण गर्नुपर्छ भनेर आफूले आफूलाई पहिले चिन्ने र आफ्नो स्वधर्म, स्वकर्म, स्वअनुशासन, स्वदायित्व, स्वकर्तव्य, स्व अभिमान भनौँ न, आफूलाई अभिमान बनाउने अथवा गौरवान्वित बनाउने तहमा पुगिसकेपछि अनि हामीले चाहिँ स्वराज्यको चिन्तन गर्न सक्छौँ। अब यहाँ के छ भने इन्द्रलाई मात्रै स्वराज्य प्राप्त भएको भन्ने होइन। इन्द्र भनेको को हो त, अथवा इन्द्रले कसलाई प्रतिनिधित्व गरेका छ त, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। स्व भनेको स्वर्गे राजते इति स्वेनैव राजते विराजते भन्ने अर्थमा चाहिँ आफू आफैमा मस्त हुन सक्छ, आफै रमाउन सक्छ भित्रभित्रै, त्यस्तो व्यक्ति मात्रै बाहिर केही गर्न सक्ने हुन्छ। अब त्यसमा चाहिँ कुनै एउटा निर्णय लिन सक्ने, सङ्कल्प गर्न सक्ने, अथवा चाहिँ हजुरले भने जस्तो मेलमिलाप गराउन सक्ने। अब आफै चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको र कसैले केही भनौँ भने मलाई यसो भनिहाल्ने, हँ तँलाई भनेर चाहिँ सुरिन थालिहाल्छ, संयम हुन सक्दैन भने अब त्यसले स्वराज्यको चिन्तन अथवा स्वराज्यलाई प्रतिफलित बनाउँछ भन्ने कुरो चाहिँ यसले अर्थ्याउँदैन। मैले मेरो आफ्नो विचारले चाहिँ स्वलाई पहिले चिन्न पर्यो। अनि अर्थेषु भिज्ञ स्वराट, अब त्यो स्वराट विराटको कुराहरू पनि त्यहाँ आउँछन् होइन। त्यसै गरेर स्वराज्यको अर्चन अनुअर्चन भन्नाले चाहिँ अब यहाँ चाहिँ स्वराज्यले बताएको विषयवस्तुलाई अगाडि बढाउनका लागि त्यसलाई सम्मान गर्दै लाने भन्ने अर्थ हो। यद्यपि अब यो अलिकति भास्ट विषय छ कि वेदले सिधै यो त पौराणिक चिन्तन हो, पछिल्लो चिन्तन हो, हाम्रो चाहिँ द्वापर युग पछाडिको चिन्तन हो, अथवा चाहिँ यो चाहिँ भक्तिको चिन्तन हो, अलिकति बढी पूजा अर्चना भन्ने कुरो। तर अब हाम्रो समाजमा चलेको छ, पञ्चमहायज्ञ चलेको छ। पञ्चमहायज्ञभित्र चाहिँ देवतालाई हवन गर्ने र देवतालाई पूजन गर्नेमा हामी देवयज्ञ भनेर भन्छौँ होइन। अब त्यसलाई पनि अनावश्यक अनर्थक मान्नु भएन। तर यो वेदैले भनेको चाहिँ के भने स्वराज्य चिन्तन जो विचार हो त्यसको सम्मान गरेर आफूलाई चिनेर त्यसलाई सम्मान गरेर त्यसमा भएका चाहिँ सकारात्मक विषयवस्तुहरूलाई तिमीले अगाडि बढाउन सक्यौ भने त्यो आफूले अनुभूति पनि गर्न सक्छौ अनि बाह्य रूपमा पनि त्यो प्राप्ति स्वराज्यले दिने चाहिँ आफ्नो परिचय सबै प्राप्त हुन्छ भन्ने अर्थमा चाहिँ स्वराज्यम अनुअर्चन र आफ्नो पनि कल्याण हुने अनि जगतको अथवा राज्यको पनि हित हुने भन्ने कुरो हुन्छ। पहिले त तिमीले ककाल कानी मित्राणी को देशको व्ययागमौ कस्ताहम काचमे शक्ति इति चिन्त्यम मुहुर्मुहु। म कुन कालमा छु, कुन अवस्थामा छु, मेरो के क्षमता छ अथवा त्यो क्षमतालाई मैले कसरी चाहिँ प्रवर्धन गर्न सक्छु भनेर आफूलाई तिमीले चिन्न सक्यौ भने मात्रै स्वराज्यको चाहिँ जो एउटा विचार हो, त्यो गहन विचार त्यहाँसम्म पुग्न सक्छौ। त्यो सिँढी चाहिँ के हो भने म को हुँ, के हुँ र मेरो अवस्था के छ, म संयमित छु कि छैन, अनुशासित छु कि छैन, अथवा म आचार विचार नैतिकवान निष्ठावान त्यागमय भाव ममा भरिएको छ छैन, त्यो भरिएको छ भने अब के भयो त भने स्वराज्यतर्फ उन्मुख हुन सकिन्छ भन्ने कुरा चाहिँ यो अलिकति सिधै पढ्दा भन्दा पनि अब वेदले पनि त्यो अलिकति चाहना गरेका छ। अब उहाँले भन्नुभयो भागवतको प्रसङ्ग भन्ने चाहिँ के आयो भने अब यो चाहिँ एउटा कथा नै भनौँ अनि त्यस पछाडि यसको सार भनौँला। इन्द्र सिंहासनमा बसिरहेका बेलामा इन्द्रका गुरु बृहस्पति भनौँ, देवताकै गुरु बृहस्पति, अब हामी सबैका गुरु, मन्त्रका गुरु भन्छ, मन्त्रपति पनि भन्छ, देवपति पनि भन्छ, वाणीका पति मालिक पनि भन्छ। अब बृहस्पतिलाई खालि देवताको रूपमा मात्रै नभएर ऋषिका रूपमा पनि लिएको छ, गुरुका रूपमा पनि लिएको छ, अनि विद्याका एकदम पराकाष्ठा विद्यामूर्ति, ज्ञानमूर्ति, विवेकमूर्तिका रूपमा पनि बृहस्पतिलाई लिइएको छ। अब त्यस्ता गुरुलाई इन्द्रले ए म त राजा महाराजा हुँ, मलाई सबैले मान्नुपर्छ भन्ने अलिकति अहङ्कार इन्द्रमा बढेको अवस्थामा बृहस्पति आएका बेलामा उनले उठेर स्वागत गरेनन्, सत्कार गरेनन्, होइन? देवगुरुलाई अथवा राजगुरुलाई उनले स्वागत गरेनन्। किन गरेनन् भने त्यो अलिकति अहमता, मदमत्तता उनमा बढेको अवस्था थियो र मन्त्रलाई, वेदलाई उनलाई सम्मान गर्नु भने त वेदलाई सम्मान गर्नु, मन्त्रलाई सम्मान गर्नु, वाणीलाई सम्मान गर्नु, भाषालाई, व्याकरणका पनि आदि गुरु भने बृहस्पति भनेको छ, इन्द्रलाई समेत सिकाएको भनेको छ। पाणिनि त पछिल्लो चरणमा आएका हुन्, पहिलो भाषाविद हुनलाई त अब शिवजी भन्ने पनि छ। अब शिवजीले पनि मानेका, शिवजीका पनि गुरुपुत्र, शिवजीका गुरु आङ्गिरस, आङ्गिरसका पुत्र चाहिँ बृहस्पति। यसरी बृहस्पतिको वैदिक महत्त्व अलगै छ। अब सामान्यतया हामीले इन्द्र र बृहस्पति जस्तो उहाँले इन्द्र सूक्त भन्नुभयो, त्यसैले हामी बृहस्पति सूक्त पनि भन्छौँ। बृहस्पति प्रथमं वाचम अग्रम यत् प्रहिरत बृहस्पति अति जदर्यो अरेहाद्यो मदवेवाति क्रतुमज्जनेको यदि दयच्छवस भने त्यसैमा आउँछ, त्यही प्रसङ्गमा आउँछ। र बृहस्पति र इन्द्रलाई हामीले छुट्याउन सक्दैनौँ। अहिले हामीले पठन पाठनमा त्यो एउटा प्रक्रिया बुझेका छौँ। अब यो चाहिँ के भयो भने अलिकति रहस्यात्मक, अब इन्द्रलाई पनि त्यो सोच होइन, गुरुलाई असम्मान गरौँ भन्ने होइन, तर अब कुन अवस्थामा पुगेका थिए अहङ्कारले युक्त, अब त्यो हुने हुनामी भनौँ न, हुने हुनामी दैव नजानाति कुतो मनुष्य भने जस्तो, अब उनलाई पनि त्यो होस भएन बिचरा, नभए नमानेको होइन, बृहस्पतिलाई मानिआएका हुन्, तर अब त्यो दिन के भयो त्यस्तो होइन संयोग, अनि अनादर गरे। अनादर भइसकेपछि अब गुरु त सम्मानकै भोको हुन्छन्, उहाँलाई धन सम्पत्ति बरु चाहिएन होइन। अधना जसरी अधमा धनमिच्छन्ति धनम मानम च मध्यमा उत्तमा मानमिच्छन्ति मानो हि महताम धनम। अब उत्तम पुरुष, ज्ञानवान विवेकवान पुरुषले अलिकति उनीहरूमा अहङ्कार चाहिँ के हो भने मलाई अलिकति सम्मान गरिदियोस् होइन, बरु खान नदियोस्, भोकभोकै भयो भने केही फरक पर्दैन, पानी जल खाएर पनि म उ गर्न सक्छु, तर अलिकति सम्मान चाहिँ गरिदियोस् अथवा ज्ञानको सम्मान गरोस्, मेरो सम्मान ज्ञानको सम्मान होइन भन्ने चाहिँ बृहस्पतिमा अलिकति ऐमान हो। तर पछि गएर के भयो भनेदेखि त्यो महसुस त इन्द्रले गरे अलिकति पछि गएर, त्यस पछाडि त्यो कुरो दैत्यहरूले थाहा पाए। त्यतिखेरसम्म दैत्यहरू एकदम कमजोरै थिए। ओहो, अब बृहस्पति गुरु जो हो, सेनापति पनि उहाँ नै हुनुहुन्छ, उहाँको मन्त्रले गर्दा हामीले चाहिँ यो इन्द्रलाई इन्द्रको आसन उ गर्न पाएका थिएनौँ। अब गुरु रिसाएर उता गइहाल्नु भयो, गुरुले श्राप पनि दिनुभएको छ यसलाई, त अब दुखी भएस्, गरिब भएस् भनेर चाहिँ ती श्राप दिनुभएछ इन्द्रलाई। अनि त्यो श्रापले गर्दाखेरि चाहिँ त्यही अवसरमा इन्द्र र दैत्यहरूको चाहिँ भनौँ न देवता र दैत्यहरूको चाहिँ युद्ध भयो। युद्धमा देवताहरू हारे। हारिसकेपछि के भयो त भने अब इन्द्रले हार स्वीकार गरे, देवताहरूको राज बढ्दै के अरे दैत्यहरूको राज बढ्दै बढ्दै गयो।
त्यस पछाडि देवताहरू अब ब्रह्माजीकामा गए। ब्रह्माजीकामा गएपछि यसो ब्रह्माजीले ध्यान गर्नुभएछ, हेर त्यता ठुला ऋषि वेदपतिलाई, वाक्पतिलाई, ब्रह्मणस्पतिलाई, सबै यज्ञ विधि विधान सबै जान्ने त्यस्ता विवेकशील प्राणीलाई तिमीहरूले अपमान गर्ने हो, त्यही अपमानको दोष हो यस्तो भएको। अब सम्मान गर्नुपर्छ तिमीहरूले भनेपछि अब बृहस्पति नै त आउने भएनन्, अब रिसाएर हिँड्ने बृहस्पति होइन। अनि त्यो ठाउँमा चाहिँ के भयो भने त्वष्टाका छोरा विश्वरूप, उनी चाहिँ ब्रह्मनिष्ठ ब्राह्मण थिए, विद्वान थिए, ज्ञानी थिए, सत्पुरुष थिए, कर्मनिष्ठ थिए, वैदिक कर्मनिष्ठ थिए। अनि लो उहाँलाई बोलाउँ र उहाँलाई राखेर चाहिँ यज्ञ यज्ञादि गर्नुपर्छ र अनि फेरि पुनः त्यो पहिलेको शक्ति चाहिँ हामीमा आदान हुन्छ र हामीले फेरि हाम्रो राज्य चाहिँ प्राप्त गर्न सक्नेछौँ भनेर चाहिँ इन्द्रलाई सम्झाएर इन्द्रले विश्वरूप सँग गएर लु ब्राह्मण देवता हजुरले चाहिँ अब नारायण कवच दिएको अरे के, नारायण कवच दिएर चाहिँ यसरी सुरक्षा देवताहरूको हजुरले गर्न सक्नुभएको छ। तपाईँको शक्ति क्षमता तागत जो हो ऐश्वर्य त्यो चाहिँ एकदम परिपूर्ण तपाईँमा छ। अब त्यो निष्ठा, त्यो श्रद्धा, त्यो ऊर्जा, त्यो तागत जो हो नि, त्यो ब्रह्मतेज अब मेरो राज्यका लागि दिनु पर्यो प्रभु ब्राह्मण देवता भनेर चाहिँ साष्टाङ्ग दण्डवत गरेर निहुरिएर अनि ती विश्वरूपलाई चाहिँ आफ्नो राज्यमा गुरु बृहस्पतिको स्थानमा चाहिँ बसाएर उहाँले ल यज्ञ यज्ञ आदि हजुरले चाहिँ वैदिक हिसाबले गरिदिनु पर्यो, अब हामीले फेरि हाम्रो राज्य चाहिँ पुनर्स्थापन गर्न हामी सक्षम हुन सकौँ भनेपछि हुन्छ भनेर चाहिँ विश्वरूपले यज्ञ यज्ञ आदि गर्दै गए। विश्वरूप चाहिँ केही समय देवताका इन्द्रका पनि गुरु भए। अनि गर्दै गर्दै भन्दै लैजाँदाखेरि विश्वरूपका अब त्यहाँ चाहिँ भनौँ यो चाहिँ भागवतमै पनि आउँछ यो प्रसङ्ग होइन, भागवतकै कथा हो, वेदमा त यस्तो खालको कथा छैन, त्यहाँ विचार नै छ होइन, र यज्ञ यज्ञ आदिको प्रसङ्ग छ। अनि विश्वरूप का मावलीहरू चाहिँ राक्षस कुलका रहेछन् अरे। अनि दिँदै दिँदै जाँदाखेरि मावलीहरूलाई पनि सधैँ भाग दिँदा रहेछन् अरे। अनि इन्द्रले त्यो कुरा थाहा पाएछन् अरे, ओहो यो बाहुनले त भन्न ब्रह्मनिष्ठ भनेर त्यागी भनेर मेरो हक हितका लागि अथवा मेरो राज्य पुनः स्थापनाका लागि काम गरिदिएला, नैष्ठिक ब्राह्मण भनेर मैले बोलाएको त आफ्नै मावली कुल के कुल भनेर दैत्य कुललाई पो चाहिँ भाग दिँदो रहेछ, त्यही भएर चाहिँ अब हामीले चाहिँ यो प्राप्त गर्न नसक्ने रहेछौँ भनेर त्यो अब उही मदमत्त भएर ब्राह्मण भए पनि च्वाटै पारेर त्यहीँ काटिदिएछन्, चिरै छेदन गरिदिएछन् विश्वरूपको। अनि ब्रह्म हत्या लागेको भन्ने प्रसङ्ग त्यहाँ अब त्यस पछाडि चाहिँ इन्द्र चाहिँ बौला जस्तो भएर पागल जस्तो भएर हिँडेको भन्ने प्रसङ्गहरू पनि व्यापक रूपमा कथाको थुङ्ग्री आउँछन् होइन। अब हामी त्यतातिर जाँदैनौँ। अब हामी कता जान्छौँ त भनेदेखि इन्द्रलाई त्यता अप्ठ्यारो पऱ्यो। अनि यता चाहिँ त्वष्टा ऋषि जो त्वष्टाका छोरा विश्वरूपको काटिसकेपछि त्वष्टा पनि चिन्ता अलिक दुखी भएछन्, इन्द्रले यो गर्न नहुने काम यसरी हत्या गरे उ गरे, अब यो इन्द्रलाई मार्ने चाहिँ अब छोरो जन्माउनु पर्यो भनेर त्वष्टाले चाहिँ यज्ञ यज्ञ आदि गरेर इन्द्र शत्रु वर्धस्व, इन्द्रको शत्रु रूपी पुत्र प्राप्त गर्छु भनेर चाहिँ लागेका, तर इन्द्र को शत्रु रूपी चाहिँ पुत्र प्राप्त होस् भन्ने चाहिँ त्यो इन्द्र शत्रुर वर्धस्व उच्चारण गर्दा, मन्त्र उच्चारण गर्दाखेरि ब्राह्मणहरूले मन्त्र उच्चारण गर्दाखेरि चाहिँ इन्द्रलाई मार्न अथवा इन्द्रको शत्रु भन्दा पनि इन्द्रद्वारा मारिने पुत्र प्राप्त होस् भन्ने खालको भाव चाहिँ भएछ र पुत्र त जन्मियो, वृत्र त्यो अग्नि उसबाटै यज्ञबाटै उत्पन्न भयो, तर इन्द्रबाट मारिने पुत्र चाहिँ वृत्र भएछ भन्ने एकातिर छ। अब अर्कातिर तपाईँको वैदिक हिसाबले जाने हो भने त्यो वृत्र भनेको चाहिँ मेघलाई ढाक्ने जो हो, त्यो ढाक्नेवाला तत्त्व जो हो त्यो चाहिँ वृत्र हो। अनि त्यसलाई चाहिँ वज्र प्रहार गरेर इन्द्रले ए पानी रोक्छस् हँ भनेर चाहिँ यज्ञ यज्ञादिद्वारा ब्राह्मणहरूले चाहिँ इन्द्रलाई मदमत्त बनाएर इन्द्रमा शक्ति ऊर्जा आएर इन्द्रले वज्रद्वारा चाहिँ त्यहाँ त्यसलाई चाहिँ फोरेर अनि जलवर्षण गराएको भन्ने प्रसङ्ग पनि आउँछ। अब भागवतमा चाहिँ जलवर्षण भन्दा पनि के आयो भने अब त्यो वृत्र मारियो, इन्द्रले मारे भन्ने प्रसङ्ग चाहिँ आउँछ। अनि अब वृत्रमा पनि शक्ति थियो, वृत्र पनि ब्राह्मणको छोरा, निष्ठ ब्राह्मण होइन, यज्ञ आदि जप तप न्यास ध्यान सबै गर्ने क्षमतावान, जस्तो हामी चाहिँ रावणलाई क्षमतावानै मान्छौँ नि होइन, उसको के भने प्रवृत्ति अलिकति राक्षस प्रवृत्ति भयो, स्वभाव मात्रै चाहिँ खराब भयो, नियत खराब भयो भन्ने अर्थले मात्रै हामीले चाहिँ रावणलाई नराम्रो मान्ने अथवा वृत्रलाई नराम्रो मान्ने भन्ने अर्थ हो। उसले चाहिँ सामाजिक कार्य गरेन अथवा अरूको हक हितका कार्य गरेन, आफै मदमत्त भयो र शक्तिको दुरुपयोग गर्ने भन्ने अर्थमा मात्रै हो। अनि त्यस पछाडि त्यो वृत्र चाहिँ अलि बहिर्मुखी प्रवृत्तिको रहेछ भन्ने अर्थमा चाहिँ लिएको छ। शक्तिवान त हो, अनि उसको शक्तिलाई क्षय गर्नका लागि इन्द्रले चाहिँ जो वज्र भनिया छ हतियार चाहिँ दधिची, उहाँले भनिहाल्नुभयो दध्याङ्ग अथर्व ऋषि भन्छ, यहाँ चाहिँ दधिची ऋषि भन्ने पनि आउँछ। दधिची ऋषिको हाडद्वारा चाहिँ त्यो वज्र तयार गरेर अनि वज्र प्रहार गरेर चाहिँ इन्द्रले वृत्रलाई हनन गरे। वृत्रलाई हनन गरेपछि अनि के भयो त, देवताहरूले आफ्नो राज्य पुनर्स्थापन गरे, प्राप्त गरे भन्ने खालको प्रसङ्ग चाहिँ भागवतमा आउँछ। र वेदमै मन्त्र मन्त्रमा जाँदा चाहिँ के छ भने त्यो वृत्र हनन गर्ने शक्ति, क्षमता, ऊर्जा, तागत जो हो नि, स्वराज्य आफ्नो फेरि पुनर्स्थापन गर्नका लागि त्यो शक्ति दिने काम चाहिँ यज्ञ यज्ञादि। अब यो पनि के भने सोमयागको षडह, त्यहाँ चाहिँ मसिना मसिना धेरै याग हुन्छन्। सोमयागभित्रको 17 यागभित्रै पनि द्वादशाह याग भन्छ क्या र, 12 दिनसम्म चल्ने, अब पहिलो दिन चल्ने, दोस्रो दिन चल्ने, तेस्रो दिन चल्ने, चौथो, पाँचौँ, छैटौँ, यो चाहिँ षडहमा छैटौँ दिन चल्ने क्रममा स्तोताहरू स्तोत्रको रूपमा अथवा शस्त्रको रूपमा होताहरूले अनि उद्गाताहरूले गायन गर्ने ऋचाको रूपमा वैदिक यज्ञको हिसाबमा चाहिँ यो चाहिँ शस्त्र समूहको रूपमा रहेको मानिन्छ वैदिक यज्ञको हिसाबले चाहिँ। त्यस्ता ऋचाहरू र स्वराज्यको अथवा पुनः त्यो राज्य स्थापन गराउनका लागि चाहिँ शक्तिशाली बनाउनका लागि चाहिँ यज्ञ यज्ञ आदि ब्राह्मणहरूले अथवा चाहिँ आइताग्निहरूले चाहिँ इन्द्रलाई प्रसन्न बनाउनका लागि अथवा इन्द्रलाई चाहिँ मदमत्त बनाउनका लागि, शक्ति सम्पन्न बनाउनका लागि चाहिँ त्यो यज्ञ गरेर अनि उनले चाहिँ वृत्ररूपी नराम्रो भाव अथवा नराम्रो संस्कार अथवा नराम्रो व्यक्ति अथवा राक्षस प्रवृत्तिको समाजमा उठ्दै गरेको त्यो प्रवृत्तिलाई चाहिँ निट्यान्न पारेर स्वराज्य भनेको जनताहरूले, सबै व्यक्ति व्यक्तिहरूले चाहिँ आफूले चिन्तन गरेको, आफूलाई शान्ति हुने, आफूलाई कल्याण हुने, आफूलाई चाहिँ हित हुने खालको राज्य व्यवस्था चाहिँ कायम गर्न सफल भए भन्ने प्रसङ्ग दुवैतिरबाट त्यही नै हो प्रसङ्ग चाहिँ होइन। तर त्यो इन्द्रलाई शक्ति सम्पन्न कसले बनायो त, केले बनायो भन्ने कुरोमा चाहिँ वैदिक ज्ञानले, वैदिक कर्मले, वैदिक निष्ठाले, वैदिक श्रद्धाको भावले, वैदिक त्याग र समर्पणको भावले यज्ञ यज्ञादि ब्राह्मणहरूद्वारा भइदियो र इन्द्रमा त्यति शक्ति तागत प्राप्त भयो र इन्द्रले त्यो प्रवृत्तिलाई राज्य गुम्ने अवस्थामा पुगेको अवस्थामा, दैत्यहरूको हालिमुहाली हुने अवस्थामा, राज्यको अस्मिता, राज्य सत्ता गुम्ने अवस्थामा पुगेको बेला पनि त्यही वैदिक चिन्तनले चाहिँ के गर्यो त भने शक्ति सम्पन्न बनाएर त्यसलाई चाहिँ पुनर्स्थापित, पुनः आफैतिर ल्याउन सक्ने शक्ति चाहिँ इन्द्रमा आयो र वैदिक ज्ञानले त्यहाँ कार्य गर्यो भन्ने कुराहरू, प्रसङ्गहरू चाहिँ ऋग्वेदबाट हामीले प्राप्त गर्न सक्दछौँ। अब यस क्रममा अब अहिले पछिल्लो अब हाम्रो भनौँ न कलियुगमा आइसकेपछि यो अब त सत्य त्रेता, अब यो त कुनै एउटा कल्पको मात्रै कुरा होइन, यो कल्पभन्दा पूर्वकै कुरा हो। यो सदा सर्वदा रहने, हामीले वेदलाई नै अपौरुषेय मान्छौँ होइन, यो चाहिँ सदा सर्वदा रहने चिन्तन भएको हुनाले अब यो कुन कालको भनेर भन्नुभयो भनेदेखि मैले चाहिँ ठ्याक्कै भन्न चाहिँ सक्दिनँ।
बन्दै गर्दैछ,
तर अब अहिलेको हाम्रो कलियुगमा चाहिँ आइसकेपछि चाहिँ कसले चिन्तन गरे भने अब महात्मा गान्धीले पनि स्वराज्यसँग सम्बद्ध चिन्तन गर्नुभएको छ। अब त्यसमा रामराज्यभित्रको पुस्तकमै केही चिन्तन आउँछ।
बन्द
अनि दयानन्द सरस्वतीले गर्नुभएको छ, करपात्रीजी महाराजले गर्नुभएको छ। अब लोकमान तिलकले पनि त्यसको बारेमा, जो चाहिँ बाल गङ्गाधर तिलक पनि भनिन्छ, विवेकानन्दले पनि स्वराज्य चिन्तनमा आफ्ना विचारहरू दिनुभएको छ होइन।
बन्दै गर्दै हुन्छ।
तिनै विचारहरूमा रहेर हामीले हेर्दाखेरि चाहिँ हामीले के भेट्छौँ भनेदेखि महात्मा गान्धीले यद्यपि राजाको परिकल्पना उहाँले गर्नुभएको छैन, गणराज्यको केही न केही चिन्तन उहाँमा पनि आएको छ, तर उहाँको विचार पनि विचारको बीच चाहिँ वेद नै हो। उहाँले वेदलाई नमानेको भन्ने अर्थ होइन, वेदलाई मानेको, तर उहाँले अलिकति सामाजिकतातिर अलिकति फर्किएको जस्तो देखिन्छ। उहाँले बाहेक अरूले चाहिँ वैदिक राज्य नै हुनुपर्छ, वेदले बताएको विचार सम्मत हुनुपर्छ र त्यो स्वराज्य हो भन्नेमा अरू सबैको एकमत छ। तर उहाँहरूको अब जो एउटा व्यावहारिक चिन्तन हो नि, स्वराज्य भनेको त एउटा विस्तृत चिन्तन भयो, एउटा समष्टि चिन्तन भयो। त्यसमा त्यहाँ पुग्नका लागि अरू मसिना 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 चिन्तन व्यावहारिक पक्षहरू हुनु पर्यो नि त होइन। त्यही कुरामा चाहिँ अन्य सबैको एकमत देखिन्छ। अब स्वराज्यलाई वैदिक धर्मका आधारमा राजनैतिक भन्दा पनि धार्मिक, सामाजिक, आध्यात्मिक, शैक्षिक र आर्थिक स्वतन्त्रताका रूपमा हामीले प्रयोग गर्न सक्छौँ होइन। आफू र आफ्नो राज्य, आफ्नो प्रशासन कस्तो हुनुपर्ने भन्ने अर्थ अब सामाजिक नैतिक यो व्यवस्थापन, अनुशासनको व्यवस्थापन पनि हो। यो स्वराज्यमा पुग्नुभन्दा अगाडि हामीले त्यो चिन्तन पुरा गर्नुपर्छ। भित्री रूपमा व्यक्तिले आफूले आफूलाई व्यवस्थापन गरेर मात्र बाह्य रूपमा कार्य सम्पादन गर्न अथवा दक्षता हासिल गर्न का लागि स्वराज्य, बाह्य स्वराज्य चिन्तनमा पुग्न सक्छ। पहिले आन्तरिक स्वराज्यलाई चाहिँ मजबुत बनाउनुपर्छ, चिन्नुपर्छ भन्ने कुरो चाहिँ सत्य ज्ञानका आधारमा स्वराज्यलाई चिनिनुपर्छ भन्ने चाहिँ यो दयानन्द सरस्वतीको एउटा मत रह्यो। र उहाँले अब वर्णाश्रम धर्मलाई अलिकति वैज्ञानिक आधारमा त्यसलाई चाहिँ हामीले छुट्याउनुपर्छ। त्यसै हचुवाका भरमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्दा यो चाहिँ ब्राह्मण जन्मले नै हो, यसलाई ब्राह्मणको ब्राह्मण मान्नुपर्छ भन्ने पक्षमा चाहिँ दयानन्द अलिक छैनन्, देखिँदैनन् होइन। उसले पढेको हुनु पर्यो, उसमा निष्ठा त्याग हुनु पर्यो, विद्या हुनु पर्यो, कर्म हुनु पर्यो तदनुकूलको भन्ने उनको छ, अनि मात्रै स्वराज्यमा हामी पुर्याउन सक्छौँ। त्यस्तो चिन्तन अथवा त्यस्तो अवस्थाबाट गयो भने त्यो व्यक्तिबाट चाहिँ स्वराज्यको भनौँ चिन्तन सफलीभूत हुन सक्छ भनेर। अनि जाति भेदभावमा पनि उनको अलिकति छुट्टै मत रहेको छ। अनि स्त्री शिक्षामा पनि स्त्रीलाई पनि अगाडि बढाउनुपर्छ भन्ने र मात्रै स्वराज्यको चाहिँ प्राप्ति हुन्छ। ऊ प्रत्येक व्यक्ति व्यक्ति स्वराजमा स्थित हुन्छ, स्वराजमा स्थित हुन्छ भन्नाले आफू आफैमा मस्त हो, मेरो पनि अस्तित्व छ, मेरो पनि दायित्व छ, मेरो पनि धर्म हो, मेरो पनि यो कर्म हो, म पनि उत्तरदायित्व हुनुपर्छ, ममा पनि त्यो अधिकार छ, मैले त्यो दायित्व पुरा गर्न अगाडि बढ्नुपर्छ भन्ने खालको भाव व्यक्ति व्यक्तिमा आयो भने मात्रै स्वराज्य चिन्तन चाहिँ सफल हुन सक्छ। व्यक्तिलाई हामीले भिन्न बनाएर ए तिमी स्त्री हौ होस्, ए त शूद्र होस् जा भनेर हुँदैन भन्ने चाहिँ उनको चिन्तन हो। सबैलाई समेटेर लाने वेद चाहिँ वेदैको विचार हो, वैदिक चिन्तन नै हो होइन।
तर सबैलाई समेटेर लानुपर्छ भन्ने चिन्तन चाहिँ विशेष गरेर दयानन्द सरस्वतीको। त्यसो गरियो भने चाहिँ शिक्षा र ज्ञानलाई पनि सँगसँगै लाने अनि स्वधर्म स्वसंस्कृतिलाई पनि शिक्षा प्रणालीमा समावेश गरेर अगाडि लानुपर्ने अनि आर्थिक स्वराज्य, आत्मनिर्भर अर्थतन्त्र, कृषि, गोरक्षा, हस्तकला, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न हामीले सादगी जीवन बिताउने। अब यो चाहिँ दयानन्द सरस्वतीको पनि भयो, महात्मा गान्धीको पनि सादगी जीवन र हामीतिरै फर्किनुपर्छ, आफ्नै भूमिमा उत्पादन गरेको चाहिँ सामग्रीहरू प्रयोग गर्नुपर्छ, अथवा नभए त्यसलाई चाहिँ कसरी बढाउने हो, कसरी उत्पादन गर्ने हो, त्यो विचारमा गयौँ भने स्वराज्यको चाहिँ परिकल्पना हामीले गर्न सक्छौँ, नत्र हुँदैन भन्ने खालको चिन्तन नै लगभग सबैको, महात्मा गान्धी लगायत अब चाहिँ दयानन्द, करपात्री महाराजको चाहिँ अलिकति थोरै परम्परावादी, अलिकति बढी उहाँ चाहिँ होइन, वेदै पढ्नुपर्छ, सबैले पढ्नुपर्छ, वेदले बताएको हुबहु मान्नुपर्छ। बिहान उठेर के गर्ने त भने सन्ध्योपासन गर्नै पर्छ, सबैले मन्त्र जप गर्नै पर्छ भन्ने खालको अलिकति, अनि वैदिक यज्ञ गर्नै पर्छ, नभए कहाँ हुन्छ स्वराज भन्ने खालको करपात्री महाराजको चाहिँ अलिकति विचार मात्र होइन, व्यवहारमा पनि त्यो लागू गर्नुपर्छ भन्ने अलिकति टड्कारो म चाहिँ अरूको भन्दा भिन्न हामीले पाउँछौँ। नभए सामान्यतः व्यक्ति अनुशासित हुने, नैतिकवान, धर्मनिष्ठ, अध्यात्मवादी, परोपकारवादी हुनुपर्छ, पर्यावरण मैत्री जीवनशैली हुनुपर्छ, न्यायसङ्गत अर्थव्यवस्था, नैतिक जागरण, स्वदायित्व, स्वकर्तव्यबोध यी हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि मात्रै स्वराज्य चाहिँ को एउटा अस्तित्व रहन सक्छ। अब बाल गङ्गाधरले चाहिँ त स्वराज्य मेरो जन्मसिद्ध अधिकार हो, स्वराज्यमा प्रवेश नगरिकन त मेरो भनौँ न वैदिक चिन्तन पूर्णै हुँदैन होइन, अथवा हाम्रो संस्कारै पूर्ण हुँदैन भन्ने म चाहिँ बाल गङ्गाधरको रहेको छ। त्यसै गरेर अब सातवलेकरको उसमा पनि व्याख्या विवेचना पनि हामीले पाउँछौँ र अध्यात्म, अनुशासन, योग शिक्षा, पर्यावरण नीति यी सबै स्वराज्यकै अङ्ग हुन्। यस मार्फतबाट हामी अगाडि बढ्यौँ र बढ्न सक्यौँ भने मात्रै चाहिँ के हुन्छ त भने सबैको कल्याण हुन्छ। अनि वैदिक जो चाहिँ इसेन्स भन्छ, सार भावनाहरू, सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम, अब सँगै हिँडौँ, सँगै बोलौँ, सँगै खाउँ, सँगै हाँसौँ, सँगै नाचौँ भने नराम्रो विचार त होइन। यो त ऋग्वेदले अन्तिममा भनेको समानो मन्त्र समिति समानी समान मनः सचित्तमेषां समानम ओ हविषो जुहोमि समानी वा आकुति समाना हृदयानि वह समानम वस्तु मनो यथा वा सुशासति। अब सुरुमा जे जे भयो होइन, ओहो म त आचार्य हुँ भनेर म गजक्क परेर बसेँ होला, म यजमान हुँ भनेर अर्को मान्छे बस्यो होला, होइन म त होता हुँ होइन, यसमा म संयोजक भएर बसेका हुँ भन्लान् होइन, कुनै कर्म गर्दा अथवा चाहिँ कुनै यज्ञ गर्दा। तर अन्तमा के हो भने सबैको त्यहाँ चाहिँ अपनत्व अथवा सबैले सहयोग गरेर त्यो कार्य सम्पादन भयो। हामी सबै एकै हौँ। अब हामी सँगै हाँसौँ, सँगै नाचौँ, हाम्रो विचार भावना सबैको होस् होइन भन्ने नै अन्तिम इसेन्स सार चाहिँ हो। किनभने कर्ममा त अब म अलिकति माथि आएर यहाँ बसेँ, अब एउटा बाध्यतै भयो हजुरहरूलाई, अब मभन्दा कम भन्न खोज्या होइन नि त, अब तल बसेर सुन्न पर्यो एकछिन होइन भने यो असमानता भन्ने कुरो भन्दा पनि यो एउटा अवसर, त्यो तत्काल सिर्जना भएको कुरा मात्रै हो र आफ्नो भूमिका निर्वाह गर्ने कुरामा मात्रै यो आएको हो। तर हामी सबै समान हौँ, सँगै हिँडौँ, सँगै बोलौँ भन्ने चाहिँ यो ऋग्वेद वैदिक चिन्तन यसरी आएको छ। यिनै कुराहरूको बेसबाट चाहिँ हामीले स्वराज्यलाई अगाडि बढाउन सक्छौँ। जस्तो अब हामीले सबैले बुझेको सहनावतु होइन, सँगै सँगै हाम्रो संरक्षण होस्, सहनावतु सहनौ भुनक्तु, सँगै बसेर खाउँ होइन, अथवा एउटै खाना खाउँ। अब कसैलाई चाहिँ अझै राम्रो भन्ने खालको अथवा चाहिँ पौष्टिक, कसैलाई चाहिँ अपौष्टिक भन्ने हुँदैन। एकै खालको खाने वातावरण बनोस्, सबै हामी चाहिँ निरोगी रहौँ, सबैको कल्याण होस्, लोककै सबैको कल्याण होस्, लोका समस्ता सुखिनो भवन्तु। अनि यो चाहिँ निज मेरो हो, यो चाहिँ परको हो, अयम निज परो भेति गणना लघुचेतसाम, गणना लघुचेतसाम उदार चरिता नास्तु नान्तु वसुधैव कुटुम्बकम, उदार चरितवाला हुनुपर्छ भन्ने कुरा नै।
वसुदैव वसुदैव
र मनुर्भव, तिमी मान्छे हौ अथवा तिमी त मान्छे मात्रै होइन हौ, तिमी त के हो, अमृतस्य पुत्रा, ऋग्वेदले भन्छ क्या, तिमी त अमृतका पुत्र देवता हौ नि, अमृत स्वीकार गर्ने देवता जस्तै तिमी देवतै हौ। र यो चाहिँ हाम्रो भूमि भनेको आर्य भूमि हो, सभ्य शिष्ट मान्छेहरू प्राणीहरू बस्ने यो चाहिँ क्षेत्र हो अथवा यो क्षेत्र बनाउनु पर्छ। त्यसैले उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, ल उठ जाग, जागेको छैन भने पनि अब जाग, आफूलाई चिन र अनि स्वराज्यको स्थापनातर्फ चाहिँ अगाडि बढ भन्ने यिनै चिन्तनहरूलाई नै अब त्यो चाहिँ भागवतमा अथवा वेदमा वर्णन यिनै गरिएको छ। अब यसलाई मैले के भनेको छु भने जो स्वराज्य बचाउन इन्द्रले के के गरे त, इन्द्रलाई के के गरियो र उनले स्वराज्य प्राप्त गरे अथवा थापना पुनर्स्थापन गरे, बौलाउनबाट बचे। अब हुन त कहीँ कहीँ बौलाए त्यतिकै उ भएर हिँडे होइन, विरक्तिएर हिँडे, अब इन्द्रको आसन पनि गडबडायो भनेर अब हामी एउटा बनाउँछौँ प्रसङ्ग होइन, कहीँ कहीँ कुनै शास्त्रमा ग्रन्थमा लेखिएको होला। तर ऋग्वेदमै चाहिँ के भनेको छ भने अब त्यसरी गुमाए गरे भन्दा पनि त्यसलाई सशक्त बनाउन सफल भए भन्ने कुरो। त्यसका लागि के गरियो त भने वैदिक यज्ञ गरियो, इन्द्रलाई सशक्त बनाउनका लागि उत्साह प्रवर्धक मन्त्रहरू उच्चारण गरियो, अनि यज्ञबाट दैवी शक्तिको आधान गराइयो होइन। बारम्बार त्यो वैदिक यज्ञ नगरिएको थियो, तोताहरूले भनौँ न, स्तुतिकर्ताहरूले अथवा त्यो चाहिँ होताहरूले त्यो हिसाबले चाहिँ मन्त्र उच्चारण नगरिएको थियो भनेदेखि त्यो शक्ति आधान हुँदैन थियो र उनले स्वराज्य फर्काउन गाह्रो हुन्थ्यो। र स्वराज्य फर्काउनका लागि चाहिँ के चाहियो त भने वैदिक चिन्तन, वैदिक मन्त्रहरू उच्चारण र त्यसको विधि विधानसहित त्यो पनि आवश्यक पर्यो। जो आज हामीले जे भए पनि होइन दुई चारवटा मन्त्रबाट हवन गऱ्यौँ होइन, उच्चारण गऱ्यौँ, स्वस्ति शान्ति सामान्यत गरेरै अगाडि हामी बढ्यौँ। अनि जस्तो औषधीय गुण सम्पन्न, त्यो चाहिँ त्यो ऋचा अथवा त्यो सूक्त पढेर मैले थाहा पाएको है, गुणयुक्त जरो बुटो को रस खुवाइयो, खुवाउँदा पनि शक्ति आउने रहेछ। अब त सोम यागमा त सोम रस कुटेर खुवाउने त हो नि, त्यही खुवाएको त हो नि इन्द्रलाई। अनि त जुरुक्क उठे त, है मेरो राज्य कहाँ यसरी हरण गर्न दिन्छु, ममा आयो त्यो शक्ति, म यसरी ललाकलुलुक भएर बस्छु अब भन्ने त्यो शक्ति चाहिँ त्यो वैदिक जो सोम रसले दियो। अब त्यस्तो खालको औषधीय गुणको युक्त औषधिहरूको चाहिँ हाम्रो भूमिमा भएकालाई हामीले संरक्षण गर्नुपर्छ भन्ने पनि यसबाट ज्ञान हुन्छ। अनि मात्रै स्वराज्यको चाहिँ एउटा विचार सार्थक हुन्छ। वैदिक विद्वानहरू र वेदको सम्मान गर्ने होइन, अनि जल जमिन जङ्गल जडीबुटी र जनशक्तिको संरक्षण जुक्तिद्वारा हुनुपर्छ र स्वराज्यको मान्यता सबै मिलेर एक मना भई कार्यक्षेत्रमा लाग्ने शासक र अथवा राजालाई चाहिँ हामीले शक्तिको लागि सबैले प्रार्थना गरिदिनुपर्छ। अब प्रार्थना भन्ने यहाँहरूलाई लाग्ला है, त्यसले अर्कै चिन्तन गर, हाम्रो हो त्यो हो, अग्निमीडे भनेर स्तुति गर्ने प्रार्थना गर्ने हाम्रो हो। म अग्निको स्तुति गर्दैछु, अग्निको प्रार्थना गर्दैछु, हाम्रो चिन्तन हो प्रभु। प्रार्थना भने अरूले मात्रै हो र हाम्रो प्रार्थना हो। हामी आफूमा स्व चाहिँ हुनु पर्यो अनि चिन्तन गर्ने हो, अनि त्यो शक्ति आर्जन आफूले गर्ने हो, आफू आफैमा रमाएर अनि प्रार्थना अरूको लागि, अरूको हितको लागि, परोपकारका लागि, राष्ट्र संरक्षणका लागि अथवा चाहिँ आफ्नो स्थानको संरक्षणका लागि अनि गर्ने हो। आफू शक्ति सम्पन्न भइसकेपछि, आध्यात्मिक धार्मिक सम्पन्नता भइसकेपछि त्यो प्रार्थना, त्यो स्तुति, त्यो आराधना हाम्रो नै हो। अब अन्य अर्थ लगाउन भएन। एक मना भएर हामी अगाडि बढ्ने, यस्तै उत्प्रेरणा दिने, हौसला बढाइदिने, शत्रु पक्षले जतिसुकै धावा बोले पनि सबै राष्ट्रवासीले समुचित वैदिक कर्म गर्दा राष्ट्र प्रमुखलाई साहस बढ्छ होइन। राष्ट्र प्रमुख भएर जो बसेका छन् सत्तामा, इन्द्रमा नै नैतिक बल, त्यो आध्यात्मिक ऊर्जा, दृढ सङ्कल्प शक्ति, कार्यशक्ति, धनजनको सबैतिरबाट सहयोग भएकाले बढ्यो। अब यहाँ चाहिँ अथर्व, मनु, दद्याङ आदि ऋषिहरूले पनि उनीहरूलाई समर्थन गरे। अब गौतम ऋषिले त उनको प्रशंसै गरेर पुरै यत्रा ऋचाहरू नै सिर्जना गरिदिए। हुन त अरू अरू पनि इन्द्र सूक्तहरू त अब धेरै छन्, कति छन्, तर अलिकति प्रतिफलित भएको र राज्यै पुरै स्थापना भएको। उनले त अहमद कम कवये शिष्णथम हतैरहम कुत्समामा भीरुतिवि अनि अहम पराजिज्ञे इन्द्र अहम पराजिज्ञे, म कहिले हार मान्दिनँ, म सधैँ उत्साहित हुन्छु। यो कुरो चाहिँ हाम्रो विशेष गरेर रामदेव बाबाले पनि भन्नुहुन्छ, मलाई के कमी छ र, म त सधैँ ठिकठाक छु त भनेर चाहिँ सिकाएको अरे कि त इन्द्रले भने विचार आउँछ अरे क्या रामदेवलाई, तपाईँ किन आप ऐसे क्यों जिस समय भी ऐसे ही होते हैं, एकै वो भाव में रहते हैं, क्यों ऐसे जाँगर युक्त होते हैं भनेर कसैले सोद्धाखेरि अब म त्यो इन्द्रले गरेको त्यो म कहाँ के कमी कमजोरी छ र, ममा सबै क्षमता छ नि भन्ने भाव आइहाल्छ म, अनि म चाहिँ जाग्रत प्राप्य वरान निबोधतामा जान्छु भनेर चाहिँ भनेको। अहम न पराजिज्ञ इन्द्र, इन्द्र कहिले पनि हार मान्ने उ गर्ने होइन भन्ने वेदमा त त्यसो भन्छ। भागवतमा चाहिँ लडाकलुरुकै भएर त्यस्तो भएर सबै आफ्नो राज्य गएको भन्ने प्रसङ्ग आएको देखिन्छ होइन। तर शक्ति सामर्थ्य प्रवर्धन गर्नका लागि चाहिँ वेद वैदिक यज्ञले यसरी गरेर चाहिँ उनलाई शक्ति सम्पन्न बनाएको भन्ने प्रसङ्ग। अब यी मन्त्रहरू एउटा अब 16वटा सूक्तको भयो, अर्को सूक्तमा पनि दुईटा चाहिँ स्वराज्यम नै भनेर भनिएको छ। अब इन्द्रसँग सम्बद्ध त लगभग 10,552 ऋचामा 4,000 जति ऋचा त अग्निभन्दा पनि बढी इन्द्रको स्तुति गरिएको छ। इन्द्र भनेको अब एउटा शासन व्यवस्थामा बसेको, उच्च तहमा बसेको पराक्रमी व्यक्ति, साहसी व्यक्ति, दृढ सङ्कल्पवाला व्यक्ति, अब इमान्दार व्यक्ति, सत्सङ्कल्प लिने, अरूको हित कल्याण चाहने व्यक्ति हो। अनि स्वराजलाई बुझेको, आफ्नो महत्त्वलाई बुझेको, मानव महत्त्वलाई बुझेको होइन, अब पहिलीको जीवनलाई पनि पछिल्लो जीवनलाई पनि बुझ्न चाहने होइन, नबुझे पनि बुझ्न चाहने त्यस्तो साहसी व्यक्ति, पराक्रमी व्यक्ति चाहिँ हामीले शासन व्यवस्थामा पठाउनुपर्छ अथवा हुनुपर्छ भन्ने कुरा। अब यसरी के छ भने एउटा व्यावहारिक पक्षबाट पनि सामान्य चिन्तनबाट विशिष्ट पक्षसम्म चाहिँ स्वराज चिन्तनले, स्वराज्य चिन्तनले पुर्याएको छ। अब यसलाई चाहिँ अलग अलग गरेर एउटा समष्टि चिन्तन भयो क्या, अब यसलाई प्राप्ति गर्नका लागि के के गर्ने भन्ने चाहिँ यसको विधि विधान, नियम कानुन होइन, आचार संहिता चाहिँ अब यसैमा नबाध्ने गरेर हामीले बनाउन सक्यौँ भने यो फर्मुला, यो सिद्धान्त, यो अवधारणा, यो विचार जो हो यो एकदम महत्त्वपूर्ण हो। मैले उहाँले भन्ने बित्तिकै, सुन्ने बित्तिकै मलाई त ओहो, म त एकैचोटि म माथि पुगेँ जस्तो भयो क्या। ओहो, यस्तो चिन्तन गर्ने मान्छे पनि समाजमा हुँदो रहेछ। म एक्लो भनौँ न, म अलिकति पढेको नाताले के वेद अनुसार त खै कहाँ के भएछ भने जस्तो भइराखेका बेलामा उहाँले त्यो कुरो गर्दा त होइन, यो त ऋग्वेदमा छ हजुर, ल यसलाई त हामीले यसको अङ्ग प्रत्यङ्ग सबै पुरा गरेर गर्ने हो भने त यसलाई त धेरै माथि पुर्याउन सकिन्छ, यो सानोतिनो छैन। तर आफूले चाहिँ आफूलाई पहिले चिन्न पर्यो, आफूले आफूलाई महसुस गर्न सक्नु पर्यो, अथवा त्यस्ता महसुस गर्ने जनशक्ति तयार गर्न पर्यो। पहिलो नम्बरमा चाहिँ स्वनियन्त्रित, संयमित र वैदिक आचार विचार व्यवहार र वेदप्रति आस्था श्रद्धा, त्यो विचारप्रति श्रद्धा भाव भएको डेडिकेटेड भन्छ क्या अहिले, त्यस्ता डेडिकेटेड पर्सनहरूको चाहिँ हामीले उत्पादन गरौँ। अनि त्यस पछाडि हामीले स्वराज्य कल्पना हाम्रै हो, हाम्रै भूमिको संरक्षण गर्ने भनेको हो होइन। हामी आत्मनिर्भर हुने, स्वावलम्बी हुने हो, आफ्नो अस्तित्व, आफ्नो परिचय चाहिँ प्रदर्शन गर्ने हो, देखाउने हो र एकदम स्वावलम्बी भएर परनिर्भर नभइकन स्वतन्त्र भएर स्वाधीन भएर बाँच्ने एउटा विचार पद्धति नै के हो त? स्वराज्य पद्धति हो। यसमा कुनै दुई मत छैन। यो आज मात्र होइन, भोलि पनि हामी यही व्याख्या गर्छौँ, पर्सि पनि यही व्याख्या गर्छौँ। जसरी चाहिँ म इन्द्र कहिले हार मान्दिनँ भने जस्तो त्यो इन्द्रमा भएको पराक्रम शक्ति चाहिँ यही स्वराज्यभित्रै रहेको छ। वेदमा यस्ता प्रसङ्गहरू धेरै छन्, त्यस प्रसङ्गमध्ये पनि यो स्वराजको चिन्तन चाहिँ के छ त साह्रै महत्त्वपूर्ण छ, दिव्य छ भन्दै मैले अब आफ्ना विचारहरू यहीँ राखेँ। अलि हतार पनि भयो। अब वेदको नै मन्त्र पद पदार्थ लगाएर पनि हामीले त्यसलाई व्याख्या विवेचना गर्न सक्छौँ। तर त्यसले चाहिँ के गरेको छ भने अब अन्तिममा भन्दा के हुन्छ भने जसरी भए पनि यत्ने कृते यदि न सिद्धति कोत्र दोष भनेपछि यत्न प्रयत्न गर्नै पर्छ। इन्द्रलाई त्यस्तो शक्तिशाली बनाउनका लागि चाहिँ जो चाहिँ यज्ञ गर्नेहरूले चाहिँ ब्राह्मणहरूले अथवा विद्वानहरूले चाहिँ अब यहाँसम्म कि ऋषिमुनिहरूले पनि सहयोग गरे र उनले चाहिँ प्राप्त गरे भने सबैको सहयोगले त्यो प्राप्त भएको छ। खालि इन्द्रको मात्रै प्रयासले प्रयत्नले भएको होइन, उनको मात्रै चिन्तन होइन, सबैको चिन्तन त्यसमा लुकेको छ। मूलत त्यो वैदिक चिन्तन नै हो भन्दै अब भागवत आदि पुराणमा, अब अन्य पुराणहरूमा त के के छ होइन। अब एकजनाले के भन्थ्यो भने ए बृहस्पति त यस्तो यस्तो भएर जन्मिएका अरे नि त, बृहस्पति त यस्तो फटाइ गरे अरे नि त भन्छन् कि। अनि खोइ वेदमा त म देख्दिनँ। अब अरू अरू शास्त्र त नमान्न पाइन्छ हजुर, दयानन्द सरले नमानिकन पनि आर्यै भए, आर्य सिद्धान्त उ गरे होइन। मान्न त अब श्रद्धा भक्तिले हामीले त मानिराखेका छौँ, नमान्ने भन्ने त भएन। कुरो बाजिन्छ भने त्यो हदमा मानिँदैन। त्यसैले वेदै सर्व महत्त्वपूर्ण ग्रन्थ र सर्वोच्च स्थानमा रहेको हो। त्यसैले वेदमा त्यस्ता चिन्तनहरू छैन। बृहस्पतिका बारेमा त्यस्तो अनर्गल जस्तो चाहिँ मलाई लाग्दैन। ज्ञान पनि कहीँ अनर्गल हुन्छ, नचाहिने खालको हुन्छ, ज्ञानकै प्रतीक हुन् भनेर मैले भने। त्यस्तै अब इन्द्रले गरेको स्वराज्य परिकल्पना यदि उता हामी अल्मल्यौँ भने चाहिँ हामीले वेदैमा गयौँ भने वेदमा चाहिँ यसको उच्चतम महत्त्व छ भन्दै मैले मेरो बाणीलाई यहीँ पूर्ण गरेको यहाँहरूलाई अवगत गराएँ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः, ओम शान्ति, ओम शान्ति। सर्वेषां शान्तिर्भवतु, सर्वेषां कल्याणं भवतु।
धन्यवाद गुरुवर्गमा।
ओम हरये नमः परमात्मा।
र आज हामीले वास्तवमा यो स्वराज्यको चिन्तनको जुन यज्ञ गऱ्यौँ त्यसको कथा पनि भन्यौँ र स्वराज्यकै कुरोलाई चाहिँ पछिल्लोचोटिमा हाम्रो यो महादेशमा चाहिँ दक्षिण एसियामा चाहिँ महात्मा गान्धीजीले चाहिँ ब्रिटिसहरूलाईबाट चाहिँ भारतलाई मुक्त गराउने क्रममा चाहिँ जुन स्वराज्यलाई जुन प्रचार गर्नुभयो त्यसले गर्दा स्वराज्यको अलिक बढी प्रचार चाहिँ महात्मा गान्धीको मुखबाट पनि हुनु र वेदको कुरो चाहिँ नआउनु को कारणले गर्दा आज हामीले वेदलाई चाहिँ वेदकामा भएका स्वराज्यको कुरोलाई अगाडि बढाउँदै यो स्वराज्यलाई चाहिँ पूर्णता दिन सक्यौँ भन्ने हामीलाई लाग्दछ। धन्यवाद।
म एउटा सानो जिज्ञासा, उहाँ सधैँ स्वराज भन्नुहुन्थ्यो, म चाहिँ।
सम्प्रदायहरूबाट प्राप्त हुने भन्नुभयो। अब वैदिक उसमा चाहिँ हजुरलाई जस्तो अग्निमीडे पुरोहितन यज्ञस्य देव मृत्युजम होतारन रत्नधातमम भन्छ कि अग्निको स्तुति गर। अब सबैभन्दा हुन त हाम्रा पञ्चमहाभूत सबै नै बराबरी छन्, तथापि अब वेदैले चाहिँ अग्निलाई पहिलो प्राथमिकता दिएको हुनाले र अब अहिले हामीले मणिपुर चक्रलाई अग्नि स्थान भन्छौँ क्यार सायद होइन, केन्द्र स्थान पनि हो मणिपुर चक्र। र अग्निमा चाहिँ अरूमा भन्दा अब ऊर्जामा प्राण शक्तिको रूपमा अथवा आत्मशक्तिको रूपमा अथवा चाहिँ बाह्य शक्तिको रूपमा, नेतृत्व शक्तिको रूपमा अग्निमा त्यो तत्त्व विशेष रहेको छ र अग्निको उपासना गर्दा चाहिँ छिटो प्राप्ति हुने, त्यो चाहिँ स्वकर्तव्य बोधले पनि गर्नुपर्ने। अब उही कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्छ, तर कर्म गरिसकेपछि त्यो फल चाहिँ त्यसै निष्फल भएर जाँदैन भन्ने छ। हामीले चाहिँ वैदिक चिन्तनमा चाहिँ अग्नि थापना अथवा वैदिक विधिबाट अग्न्याधान गरेर जो सायं प्रातः हवन गरेर वैदिक यज्ञ गरिन्छ त्यतिको ऊर्जा चाहिँ अब अहिले त ध्यानबाट भन्छ नि, यो सजिलो हो के मान्छेलाई सजिलो गर्नलाई सजिलो खोजेको हो। अब त्यसमा चाहिँ अब कस्तो भने अलिक परिश्रम पर्छ, अब परिश्रम पर्यो, समयको नियमितता हुन्छ, विधि विधान हुन्छ, त्यसैले कठिन मानेर हो। तर शाश्वत र हामीले हाम्रो जीवन सार्थक बनाउनका लागि चाहिँ अब वेद अनुसार भन्ने हो भने अग्न्याधानपूर्वक गरिने यज्ञ कर्म जो हो त्यो चाहिँ ऊर्जाको अनन्य स्रोत हो। त्यसैको सहायकका रूपमा चाहिँ अब अहिलेको जो ध्यान पद्धति भन्छन् अथवा जप पद्धति भन्छन् होइन, ती चाहिँ सहायक हुन्। मलाई चाहिँ यज्ञ पद्धति, वैदिक यज्ञ पद्धति चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्छ, त्यो हो।
ल धन्यवाद त आजलाई यहीँ टुङ्ग्याउँ है।
ल तत्सत्।
धन्यवाद।